दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ पूर्व डीआईजी केशब अधिकारी हुनुहुन्छ। उहाँसँग केही यही समसामयिक विषयमा रहेर कुराकानी गर्दैछौँ। कहाँदेखि हेर्नुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै डीआई साहबलाई स्वागत गरौँ। सर नमस्ते, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद। ठिक छ,
पछिल्लो यो देशको माहौल कसरी हेर्नु भएको छ, यहीँबाट स्टार्ट गरौँ।
अलि संवेदनशील छ हैन।
हजुर,
भर्खर नयाँ सरकार बनेको छ, आज केही मन्त्रीजीहरूले शपथ ग्रहण पनि लिँदै हुनुहुन्छ है। यो अवस्थामा हिजोदेखि यो अवस्थामा नेपालको राजनीति मुलुक आइपुग्दा अझ पनि मैले त संवेदनशील अवस्था देखेको छु हैन। नागरिकहरू अहिले पनि भयरहित हुनुहुन्न हैन। सुरक्षाकर्मीहरू खुलेर चाहिँ नि आफ्नो ड्युटीमा आइसकेको अवस्था पनि छैन हैन। जुनसुकै तत्त्वले यो अवस्था सिर्जना गरे तापनि अब नागरिक सजग हुनुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ, सरकारको काम हेरी प्रतिक्रिया पनि दिन पर्छ हैन। अब पनि हिजोकै अवस्थामा मुलुक र हामी नेपालीहरू बन्धक हुन चाहिँ नि सक्दैनौँ अब।
यो मन्त्री गठनलाई लिएर सर फेरि हिजो यही जेएनजी ग्रुपले फेरि प्रधानमन्त्रीको राजीनामा मागेको अवस्था पनि हामीले पछिल्लो समय देख्यौँ क्या सर।
हजुर हो, मलाई पनि अचम्म लाग्यो हिजो सुने त्यत्रो मिडिया के अरे मिटमा हैन, पत्रकार सम्मेलनमा मारामार पनि भयो।
यो के हुँदैछ सर यो बिचमा?
हेर्नुहोस् त, 5 दिन भएको छैन ती चाहिँ नि होनहार युवाहरूको ले शहादत प्राप्त गरेको, तिनको रगत अहिले पनि सडकमा सुकेको छैन।
मारामार लछार पछाड।
हेर्नुहोस् त, रगत नसुक्दै यस्तो किसिमको हरकत गैर शोभनीय हैन। यो कसैले चाहिँ नि ग्रहण गर्दै गर्दैन यस्ता हरकतलाई। मुलुकले धेरै क्षति बेहोरिसक्यो। अब त हामीहरू गम्भीर मोडमा छौँ। यो गम्भीर मोडलाई हामीले सजिलोसँग गन्तव्य नदिने हो भने, इमान्दारीका साथ गन्तव्य नदिने हो भने मुलुक कहाँ जान्छ ल भन्नुहोस् त। अहिले त गइ नै सक्यो मुलुक र हामी नागरिकको भविष्य त अब कहाँ पुग्यो कहाँ पुग्यो त्यो कल्पना नगरौँ। अब बिस्तारै बिस्तारै चाहिँ नि मुलुकले बेहोरेको क्षतिको चाहिँ नि आकलनहरू त आउँदैछ हैन। यसले दीर्घकालीन अल्पकालीन के के असर पर्छ भन्नको लागि त सम्बन्धित क्षेत्रका महानुभावले त चाहिँ नि प्रतिवेदन ल्याइ नै हाल्नुहुन्छ। तर अब पनि गम्भीर नहुने हो भने हैन, मन्त्रीमण्डलको नाम हिजो प्राइम मिनिस्टरज्यूले चाहिँ नि बाहिर ल्याउनु भयो, ल्याउने बित्तिकै लगत्तै राजीनामा माग गर्यो भनेर मैले पनि मिडियामा सुनेको है, मलाई त थाहा थिएन मिडियामा राति
हो, यो चाहिँ के लाग्छ सर? मलाई चाहिँ मैले यो सुन्नमा आएको सर, यो युवाले त बालेन शाहलाई प्रधानमन्त्रीको लागि आह्वान गरेका थिए, तर बालेन शाहले नमानिसके पछाडि, बालेन शाहले आफ्नो सल्लाहकारलाई राखिसके पछाडि यो युवाको आक्रोश हो कि भन्ने मेरो बुझाइ सर।
हो।
तपाईँलाई चाहिँ के लाग्छ?
एउटा के लाग्छ भने मलाई बालेनजी आउनु भएन ठिक छ है, जो आउनुभयो उहाँ पनि त म त योग्य देख्छु। मिडियामा केही व्यक्तिहरूले उहाँको बारेमा निकै चाहिँ नि आलोचना गरिरहेको पनि सुन्छु मैले हैन। आलोचना गरेको यो ऊ भनेर हुने नहुने कुराहरू पनि गरिरहेछन्। तर त्यतापट्टि ध्यान दिनुभन्दा पनि उहाँको विगत चाहिँ नि मैले व्यक्तिगत रूपले अब गुह्य कुरा केही होला भने त त्यो मलाई थाहा छैन, तर सरसर्ती हेर्दाखेरि हैन यत्रो न्यायिक क्षेत्रमा हैन दशकौँ बिताउनु भएको, सर्वोच्चको न्यायाधीश हुँदै मुख्य न्यायाधीश पनि हुनुभयो कि हैन, उहाँ चाहिँ नि प्राइम मिनिस्टरज्यूको रहन सहन बसाइ घर हेर्नुहोस् त। म हिजो गएको थिएँ त्यहाँ, मेरो पारिवारिक एउटा कार्यक्रममा सहभागिता हुन गएको, त्यो त्यहाँबाट जम्मा 5 मिनटको दूरीमा रहेछ उहाँको घर, मैले देखेँ।
ए
त्यसैबाट पनि हामी आकलन गर्न सक्छौँ कि उहाँको चाहिँ नि इमान्दारितामाथि मलाई त प्रश्न गर्ने ठाउँ म त देख्दिनँ। यदि जसले कमेन्ट गर्नु भएको छ नि उहाँको अहिले जुन प्राइम मिनिस्टर हुने बेलादेखि आजको मितिसम्म होइन, त्यो कमेन्टले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन होइन।
जुन अहिले
त्यसले गर्दा एउटा बालेनको अनुपस्थिति चाहिँ नि उहाँले पूर्ति गर्नु भएको छ कि त्यस्तो मलाई लाग्छ।
बालेन शाहको त फुल्ली समर्थनमै थियो अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई।
हजुर
अब जनताले कस्तो खालको आशा राख्ने सर यी प्रधानमन्त्रीबाट अहिलेको?
होइन, जनताले त हेर्नुहोस् सबैभन्दा कुरो के भन्दाखेरि उहाँ परीक्षित नभइसकेको हो, सर्वोच्चमा रहँदा उदाहरणीय काम चाहिँ नि देखाउनु भएको, सबैले उहाँको चाहिँ नि सराहना नै गरेको अवस्था थियो त्यो बेला। अहिले पनि अहिले जुन पदमा हुनुहुन्छ यो पदमा उहाँ विगतमा परीक्षणमा बसिसक्नु भएको छैन। नबसे तापनि उहाँबाट राम्रै कामको चाहिँ नि अपेक्षा नागरिकले चाहिँ नि गरिरहेका छन् र उहाँले पनि त्यही अनुसार नागरिकको भावना अनुसार र जेनजीको चाहिँ नि हैन जुन सपना लिएर उहाँहरू आन्दोलनमा गएर यत्रो क्षति चाहिँ नि मुलुकले बेहोर्यो होइन, त्यो सपनालाई चाहिँ नि पुरा गर्नमा उहाँ चाहिँ नि इमान्दारीका साथ अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
सर, यो जुन अघि पनि मैले यही नै प्रश्न सोधेँ, फेरि पनि म यसलाई दोहोऱ्याउन चाहेँ। जुन बालेन शाहलाई युवाले प्रधानमन्त्रीको लागि आग्रह गरेका थिए, बालेन शाह पछाडि हटिसके पछाडि उनले आफ्नै सल्लाहकार ओम प्रकाश अर्याललाई यसरी प्रधानमन्त्री के अरे गृहमन्त्री तथा कानुन मन्त्रीमा नियुक्ति जस भइ नै सकेको अवस्था छ।
कानुन मन्त्री।
आज शपथ ग्रहण समथिङ भइसक्यो नै होला होइन।
हजुर हजुर
अब बालेन शाहको एक पक्षले के भनिरहेका छन् भने विरोध गरिरहेका छन्, अर्को पक्षले चाहिँ के गरेको छ भने अब चाहिँ बालेनकै हात हो, बालेनले चाहिँ भ्रष्टाचार निवारण गर्न चाहन्थे, अब गृहमन्त्री चल्ने भने बालेनकै हातबाट हो, अब देशमा केही न केही कायापलट हुन सक्छ है भन्ने पनि एउटा एक पक्षले गरिरहेका छन्।
हजुर हो। आजको दिनसम्म बालेनजी मेयर भएदेखि आजको दिनसम्म उहाँले सडकका पेटीहरू नयाँ चाहिँ नि बनाउने, तपाईँको संरचनाहरू निर्माण गर्ने र विशेष गरेर फोहोर, हिजोको दिनमा त फोहोर थियो नि, हाम्रो काठमाडौँको राजधानी हो यो, पर्यटक आउँछन् होइन, त्यसलाई जुन सरसफाइ गरेर एउटा के अरे सफा र सुन्दर राजधानीको उपमा दिनुभएको छ नि, र त्यो क्रममा काम गर्ने क्रममा आजको मितिसम्म उहाँको चाहिँ नि आर्थिक चाहिँ नि पारदर्शिता माथि नै टेकेर काम गर्नुभएको मैले देखेको छु होइन। अब भित्री कुरो त हामी सबै बुझ्दैनौँ होइन, तर केही भएको भए उहाँलाई चाहिँ विरोध गर्ने पनि त छन् नि त्यहाँ नगरपालिकामा होइन।
मतलब सरको भनाइ चाहिँ सरकारबाट बालेन शाहलाई चाहिँ सपोर्ट छैन, उनले जबरजस्ती एउटा आफ्नो कर्म निभाइरहेका छन्, यसरी बुझौँ
त्यो सरकारबाट भन्नाले अहिलेको सरकारबाट, ए पहिलाको सरकारबाट त थिएन, पहिलाको सरकारबाट त त्यो त नेकेट अहिले देखिन्थ्यो नि होइन, देख्नु भएन आरोप र प्रत्यारोप उहाँले पनि लगाउने, then prime मिनिस्टरले पनि लगाउने, अन्य चाहिँ नि नेताहरूले पनि लगाउने होइन।
होइन, पहिलाको सरकारबाट।
बालेनजीलाई त लास्टैसम्म चाहिँ नि होइन खेद्ने काम त भएको थियो होइन। अब उहाँले पनि अब आफ्नो क्षमताले प्रतिक्रियाहरू दिनु नै भएको थियो होइन। तर जे सुकै जले सुकै जे भने पनि बालेनको मैले अहिलेसम्मको चाहिँ नि मुख्य कुरो स्ट्रेन्थ भनेकै आर्थिक पारदर्शिता हो। अहिले मुलुक यो अवस्थामा आयो किन? नेताजीहरू, कालान्तरका नेताजीहरूको भ्रष्ट आचरणले होइन, हामी सबैले बुझेकै छौँ त, देखेकै छौँ नि तपाईँ।
त्यही त नि सर, अब तपाईँले चाहिँ यो कस्तो कुन दृष्टिले तपाईँले हेरिराख्नु भएको छ कि अहिले आफ्नै सल्लाहकारलाई गृहमन्त्री तथा कानुन मन्त्रीको रूपमा उनले सिफारिस गरेका छन्, भइ नै सके, अब बालेनको भूमिका चाहिँ कस्तो रहला सरको बुझाइ चाहिँ?
हजुर हजुर होइन, निष्पक्ष रूपले रहनुपर्छ होइन। उहाँको सल्लाहकार भए तापनि उहाँको सल्लाहकार हालको गृहमन्त्रीज्यू पहिला चाहिँ नि सल्लाहकार उहाँको अहिले पनि सल्लाहकारै हुनुहुन्छ होइन, भए तापनि उहाँको चाहिँ नि विगतमा भएका जुन भ्रष्टाचार विरोधी सुशासन सम्बन्धी चाहिँ नि जुन स्टेप्सहरू उहाँले चाहिँ नि चाल्नुभयो नि, रिट मार्फत रिट हाल्नुभयो, कतिपय कुरामा चाहिँ नि अदालतले उहाँकै रिटलाई आधार मानेर फैसला पनि दिएको छ होइन। उहाँहरू यसो झ्वाट्टै हेर्दाखेरि म त राम्रोसँग उहाँलाई चिन्दिनँ होइन, तर उहाँको अभिव्यक्तिहरू सुन्छु, मलाई राम्रो लाग्छ, किनभने राम्रो कामको लागि कसैले चाहिँ नि राम्रै प्रयास चाहिँ नि गरिरहेछ भने हरेक कुरालाई चाहिँ नि कोट्याएर हिँड्नु पनि हुन्न हेर्नुहोस् होइन। काम गर्न दिनुपर्छ, काम गर्ने, अब काम गर्ने क्रममा मेन्डेट अनुसार काम गरेन होइन, हिजोकै बाटोमा चाहिँ नि उहाँहरू सबै फेरि त्यही पथ चाहिँ नि अनुसरण गर्दै जानुभयो भने त्यसपछि चाहिँ नि औला ठडाउने अवस्था हुन्छ होइन। अब हाम्रो देशमा त के छ भन्दाखेरि कोही व्यक्तिको नाम सिफारिस भयो, कसैले नियुक्ति पाउने बित्तिकै होला नहोला अब त्यो त म धेरै कुरा बुझ्दिनँ, कमेन्ट चाहिँ नि गरिहाल्ने यो बानी चाहिँ नि छ हेर्नुहोस् हामीहरूको।
अब जस्तै सर, जस जनताले चाहेका व्यक्ति, केही देशको लागि अलिकति माया भएका व्यक्तिहरू अहिले हामीले सत्तामा पठाएका छौँ, गएका छन् र आशा पनि गरेका छन्।
हजुर
अब जस्तै भ्रष्टाचारहरू छन्, जस्तै मानिलिउँ न शेरबहादुर देउवाको घरमा खरबौँ पैसा जल्यो रे, यो अपुष्टि समाचार मैले सुनेको छ, 6 अर्ब शेरबहादुर देउवाको घरमा जल्यो रे सर।
हो हो, समाचारमा सुनेको मैले पनि न्युजमा।
अनि प्रचण्डको घरमा त्यस्तै, ओलीको घरमा त्यस्तै।
अब यी कुराहरूलाई छानबिन लिएर यिनीहरूलाई कानुनको दायरामा ल्याइएला कि नल्याइएला?
पहिलो कुरा त हुन त आयोग चाहिँ नि बन्ने भन्ने कुरा सुनेको छु होइन, क्षतिपूर्ति सम्बन्धी त्यो घटनाको चाहिँ नि निष्पक्ष छानबिन र यो घटनामा को लागि चाहिँ नि सरकारले आजकै मितिमा नेपालका अनुसन्धान निकायहरूलाई आदेश दिने बित्तिकै यही निकायले नै काम गर्न सक्छ के?
सक्छ।
सक्छ एकदम। किनभने जति पनि ठाउँमा रकम बरामद भएको देखाइएको छ नि होइन, अकाट्य प्रमाण नै त्यही हो, प्रमाण खोज्न जानै पर्दैन, उहाँहरूलाई बोलाएर बयानमा चाहिँ नि प्रवेश गराउन सक्ने चाहिँ नि अवस्था छ।
हो,
अब सरकारको मुभ हो है, अब सरकारले कसरी अगाडि बढ्छ अब हामीले त खालि अनुमान मात्र गर्ने हो होइन। तर तपाईँले हजुर
होइन, हामीले त दबाब दिनु पर्यो नि सर, हामीले दबाब दिनुपर्ने होइन र?
हो पर्छ, हो त हो, दबाब दिनुपर्छ सरकारले यो घटनालाई के तपाईँको जस्तो रकम बरामद भएका होइन, ठुला ठुला चाहिँ नि सम्पत्तिहरू पनि सार्वजनिक भएका छन्, तपाईँ हामीले अनुसन्धानको निकायले खोज्नै नपर्ने गरेर डिजिटल मिडियामै प्रमाणहरू छ होइन, यथेष्ट छ कारवाही गर्न सक्ने तपाईँको आधारहरू नेपाल सरकारसँग छ।
छ।
अब नेपाल सरकारले कसरी जान्छ होइन, अहिले मौजुदा हाम्रो अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि परिचालन गर्छ कि होइन, गर्न सक्यो भने राम्रो छिटो काम पनि हुन्छ। अब आयोग चाहिँ नि कुर्ने हो भने आयोग यो सरकारको म्यान्डेट चाहिँ नि मुख्य रूपले निर्वाचन सम्पन्न गर्ने हो होइन, र यो घटनाको निष्पक्ष छानबिन गर्ने हो। अब आयोग मार्फत चाहिँ नि जाने हो भने त यो सरकार त्यो बेलासम्म त रहन्छ जस्तो मलाई लाग्दैन होइन, किनभने समय लाग्छ नि त, समय लाग्छ। अब सरकारले गर्ने निर्णय हो, जे निर्णय गर्ने हो छिटोभन्दा छिटो गरिदियो भने समय को सुविधा हामीसँग चाहिँ नि नभएको भएर
अब जस्तो अहिलेको सरकारले अब यो चुनाव गराउन सक्ने सम्भावना के देख्नुहुन्छ सरले?
हो। राम्रो प्रश्न सोध्नुभयो। पुराना पार्टीहरूलाई जो जो संलग्न थिए हिजो यो अवस्था निम्त्याउनको लागि होइन, तिनीहरूकै कारणले गर्दा ठुला ठुला राजनैतिक दलहरू जुन गणतन्त्रसम्मको यात्राका चाहिँ नि सारथी हुन्, तिनीहरूलाई चाहिँ नि नजरअन्दाज गर्नै मिल्दैन, उहाँहरूलाई गर्नै मिल्दैन। उहाँहरू अहिले जनताले पनि शीर्ष नेताहरूलाई हेर्न चाहेका छैनन्, त्यो ध्रुव सत्य हो। अब तपाईँको त्यही पार्टीका युवा नेताहरूको पनि अभिव्यक्ति सुन्नुहुन्छ भने अब तपाईँहरू बाहिर नआउनुहोस् भनेर उहाँहरूले नै बोलिराख्नु भएको छ। हो, माओवादी, काङ्ग्रेस, एमाले हामी सबैले सुन्छौँ नि डेली युवाहरू नेताजीहरूले बोलेको कुरा होइन, तपाईँहरू नआउनुहोस् थप क्षति हुन्छ भनेर बोलिराख्नु भएको छ। राज्यले अब निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने हो भने यी दलहरूलाई पनि प्रत्यक्ष रूपले नेपाली राजनीतिमा चाहिँ नि प्रवेश, हुन त प्रवेश दिने सरकारले होइन, उहाँहरू अलरेडी दर्ता भएर आधिकारिक नै चाहिँ पार्टीहरू हो, नेपालका ठुला पार्टीहरू हो होइन, भित्र दुर्घटनाले गर्दा उहाँहरू अहिले तपाईँको गतिशील देखिनुहुन्न होइन, मिडियामा त हुनुहुन्छ तर भौतिक रूपले अगाडि आउनु भएको छैन। अब सरकारले चाहिँ यी दलहरूलाई तपाईँको पन्छ्याएर शान्ति के अरे चुनाव निष्पक्ष गर्छु भनेर अडान लियो भने त्यो कुनै हालतमा चाहिँ म सम्भव देख्दिनँ।
अब यो अबको आउने चुनावमा सर यी पुराना पार्टीहरूको अवस्था के होला?
हजुर,
जनताले अब के गर्ला? एउटा सबैभन्दा त सर हामी पार्टीभन्दा हामी जनता सचिनु जरुरी थियो, हामी सचेको भए यो अवस्था आउनु थिएन होला होइन?
हिजो जस्तो हजुर हो, सच्चेन आउँथेन हो, ठिक भन्नु हो
अब चाहिँ के होला त? यी पार्टीहरूको अवस्था के होला?
होइन। अब जनताले
फेरि हामी जनता पनि त्यसरी नै मासु भातमै बिक्ने हो कि?
हो, अब जनताले धेरै, जनता यो मुलुकमा धेरै परिवर्तनको साक्षी बस्या छन् के, जनतालाई थाहा छ कुन काल राम्रो थियो कुन काल नराम्रो, अहिले पनि थाहा छ, जनता सबैलाई थाहा छ। अब हिजोकै मानसिकतामा अबको 6 महिनापछि बस्ने हो भने भन्नु केही पनि छैन, हुने यही हो। जेनजीले जस्तो सुकै नयाँ अवधारणा ल्याओस्, अन्य नयाँ पार्टीहरूले जस्तो सुकै राम्रा अवधारणा ल्याओस्, त्यसले कुनै अर्थ चाहिँ नि राख्दैन। अहिले पनि त्यही पार्टीहरूकै जनाधार ठुलो छ, कसैले भनोस् नभनोस् होइन, तर चुके नि उहाँहरू त धेरै पटक गद्दारी गरे उहाँहरूले नागरिकसँग राज्यसँग, त्यो अवस्था हो नि त यो जनताको चरम निराशा हो नि यो।
हो हो
दुर्भाग्य भयो हाम्रो देशको महत्त्वपूर्ण संरचना तपाईँ हाम्रै कर हो, त्यो करले बनेको।
हो
हेर्नुहोस् त अहिले आज मैले प्रधान न्यायाधीशजीको अभिव्यक्ति सुनेको थिएँ, श्रीमानहरूलाई मुद्दा छिन्ने श्रीमानहरूलाई महत्त्वपूर्ण अङ्गमा हुनुहुन्छ नि, कार्यालयसम्म ल्याउन र घर पुर्याउन सवारी साधनको अभाव छ।
हेर्नुहोस् त कति गाह्रो छ अहिले। अन्य कार्यालयको पनि त्यही हो। त्योभन्दा पनि संवेदनशील अङ्ग नेपाल प्रहरी। गाडी अरूको गाडीको सहारा लिएर गस्ती गरिन्थ्यो भने हिजोका दिनमा, अहिले त कुनै पनि गाडी चाहिँ नि बाँकी छैन। के अवस्था छ ल भन्नुहोस् त? उहाँहरूले नै निम्ताएको होइन हिजोको ठुलो दलहरूले।
अब यो कारणले गर्दा पनि सर देश फेरि 20 वर्ष पछाडि धकेलिएको हो त, अझै बढी।
अझ बढी होला, अझ बढी। माओवादीले खतम पारिदियो, उहाँहरू सत्तामा आउनु बोला ठिक छ, सबैले स्वीकारे, राम्रो हुन्छ, देखिहाल्यो उहाँको चाहिँ अनुहार केही समयमै, होइन?
तर सर अघि मैले भने जस्तै जसरी अहिलेको सरकारले चाह्यो भने हामी भ्रष्टाचारका काण्डहरू हामीले धेरै देखिरहेका सुनिरहेका थियौँ सर, विचाराधीन अवस्थामा मुद्दा पनि त्यस्तै नै थिए। प्रत्यक्ष हामीले अस्ति आन्दोलनकै क्रममा पनि देख्यौँ हामीले खरबौँ पैसा जलेका होइन।
हजुर हो,
जसरी अहिले यी भ्रष्टाचारीहरूलाई छानबिन गरेर यिनीहरूका सम्पत्तिहरू, भ्रष्टाचार गरेका सम्पत्तिहरू राष्ट्रियकरण गरेर यसले देश बनाउन सक्ने अवस्था छ कि छैन सर?
सक्न यो सबैको सहमति हुनुपर्छ। हेर्नुहोस्, सरकारको एक्लो प्रयासले मात्र हुँदैन, सरी हुँदैन, सबैको चाहिँ नि पोजिटिभ चाहिँ नि सपोर्ट हुनुपर्छ गभर्मेन्टलाई। नहुने भन्ने के छैन, चाहेको छ त यही चाहेको छ।
जनताले यही नै चाहेको छ सर।
त्यो सम्पत्ति सार्वजनिक भयो भने हेर्नुहोस् त, भ्रष्टाचारी गरेका सबैको सम्पत्ति चाहिँ सरकारले आफ्नो राजस्वमा ल्यायो भने 10 वर्षको के अरे बजेट सञ्चालनको लागि तराईका भन्सार नाकाका भन्सार अधिकृतले चिन्ता लिनु पर्दैन। यो पुरै सम्पत्ति नै चाहिँ नि टोटल यो अनधिकृत जुन चाहिँ नि कमाएका छन् नि होइन, इलिसिट रुटबाट त्यो सम्पत्ति ल्याउने हो भने त मलाई लाग्छ 20औँ वर्षको चाहिँ नि बजेट त्यसैले कभर हुन्छ जस्तो मलाई लाग्छ, होइन? उहाँहरूको जेन्युन सम्पत्ति छोडेर के उहाँहरूले आफ्नो पदमा आएदेखि उहाँहरूको पनि त होला नि तलब भत्ता होला होइन, तपाईँको ऊ होला, त्यो समेत गरेर चाहिँ नि उहाँहरूलाई दिएर होइन ल्याउने हो भने पनि त्यत्रो वर्षको चाहिँ नि धान्छ होला, त्यस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्
अब सर अहिले भर्खरै नयाँ पार्टी भनेको 2-3 वर्षमै जनताको मनमुटुमा बस्न सफल भएको पार्टी रासोपा, अर्थात् रबी लामिछानेकै नेतृत्वको पार्टी, यो जनताको मनमुटुमा एकदम बसिसकेको थियो, हाई हाई थियो।
हजुर हो,
अहिले पछिल्लो समय एकदम खस्किँदै गएको हो कि भन्ने एउटा मानसपटलमा त्यो छाप बसेको छ भने रबी लामिछानेले चाहिँ जुन यो जेनजीको आन्दोलनको उसमा जसरी रबी लामिछानेकै पार्टीकै केही व्यक्तिहरूले रबी लामिछानेलाई चाहिँ त्यसरी हिरासतबाट निकाले केही स्वार्थको लागि, उनी चाहिँ प्रधानमन्त्री बन्न पाउने एउटा आशले चाहिँ निस्किए भनेका छन् भने एक पक्षले के भनेका छन् भने रबी लामिछाने इमान्दारी व्यक्ति हुन् र जसरी उनी जेलबाट निक्लेका थिए, निकालेका थिए त्यो भिडले, उनी कारागारले फेरि पुनः आग्रह गरिसके पछाडि पुनः फेरि फर्किए भन्ने एउटा भनाइ छ।
हजुर।
सरको भनाइ चाहिँ कि
एउटा स्वतन्त्र व्यक्तिको रूपले र पूर्व अनुसन्धान अधिकृतको नाताले मैले भन्नुपर्दा उहाँले तत्कालीन परिस्थितिको विश्लेषण गर्न पर्थ्यो कि कस्तो एउटा भर्खर तपाईँको जनताले छोटो समयमा मन पराएको पार्टी, उहाँ पनि उहाँको पार्टी अहिले चौथो दल, मुलुककै चौथो दल होइन, उहाँ चाहिँ नि त्यही पार्टीको सभापति।
सभापति।
मैले जुन मुभ गरिरहेको छु अहिले, मैले जुन कदम अहिले चालिरहेको छु त्यो उपयुक्त हो भनेर तत्कालीन परिस्थितिको उहाँले आकलन गरेर निर्णय गरेको भए अझ राम्रो हुन्थ्यो, बेस हुन्थ्यो होइन। त्यो भनेको के भन्दाखेरि सुरक्षा निकायहरूलाई उहाँलाई थ्रेट त्यहाँ थियो भने पहिलो कुरो त सुरक्षा निकायहरूले तत्काल आफ्नो मातहतका कमान्डरहरूलाई रिपोर्ट गर्नु पर्थ्यो। रविजी पूर्व गृहमन्त्रीज्यूलाई यहाँ राख्न उपयुक्त हुन्न हजुर, यहाँबाट हटाउनु पर्छ भनेर उहाँले जेलरले अथवा सुरक्षाको त्यहाँ युनिट इन्चार्जले इमिडिएट बोसहरूलाई जानकारी गराए कि गराएन, ठुलो कुरा त्यो हो। यदि गराएको रहेछ भने सम्बन्धित निकायले उहाँलाई किन त्यहाँबाट बाहिर निकालेर सुरक्षित ठाउँमा लगेन, उहाँले आफै चाहिँ नि पहल कदमी किन गर्नु पर्यो? जस्तो डिपी अर्यालकै स्रोत चाहिँ नि सापट्टि लिने हो भने डिपी अर्यालजीले नै गृह मन्त्रालयमै गएर सम्पूर्ण त्यो कागजपत्र चाहिँ नि कारागारसम्म पुर्याउने व्यवस्था मिलाउनु भएको हो भनेर उहाँकै मुखबाट मैले कता कुन मिडियामा सुनेको थिएँ होइन।
तर त्यो पत्र त दुर्गा के अरे रबी लामिछानेले पनि सार्वजनिक गरिदिएकै छन्।
होइन गर्नुभयो, तर एउटा के हुन्छ भन्दाखेरि मान्छेहरूले बुझ्दैनन् कि, हेर्नु नबुझेर चाहिँ नि गाली गलोज गर्छन्, टिप्पणी गर्छन्, रिप लेख्छन् होइन। पहिला बुझ्नु पर्यो कि, राम्रोसँग बुझ्नु पर्यो। हामी त त्यो पदमा बसेर जिम्मेवारी गरेर आएको हो कि। पहिलो कुरो त मैले अघि भने नि, रविजीलाई त्यहाँबाट एउटा विशिष्ट ओहदामा बसिसकेको व्यक्तिलाई सुरक्षित राख्नुपर्छ, त्यसमा कुनै सन्देहै छैन। त्यो प्रक्रियामा तत्कालीन सरकारले चाहिँ नि सुनवाई गर्यो कि गरेन, महत्त्वपूर्ण कुरा त्यो हो। अर्को कुरो चाहिँ नि के छ भन्दाखेरि त्यो पत्रको चाहिँ नि अदालतले चाहिँ नि हिरासतमा राखेको व्यक्तिलाई अदालतले नै चाहिँ नि छोड्छ कि, अन्य निकायको अधिकार हुँदैन त्यसमा। सर्वोच्चले पनि सक्दैन। सर्वोच्चले छोड्नको लागि प्रक्रिया छ, त्यहाँ पनि सर्वोच्चले छोड्न पनि प्रक्रिया छ। यस्तो बेलामा सर्वोच्चले नै त्यो चाहिँ नि आदेशलाई, जसले जुन अदालतले आदेश दिएको छ त्यसलाई छोड्दै अहिले नै भनेर भन्न सक्दैन, हेर्नुहोस् होइन, त्यसको प्रक्रिया छ।
जस्तै केही
मैले अब सिद्धाइहालेँ। त्यसले गर्दा रविजीमाथि थ्रेट थियो भने तत्काल व्यवस्थापन गर्नु पर्थ्यो उहाँको होइन, त्यो गरिएको देखिएन। अब कारागारको अवस्था त कि जेलरलाई थाहा छ कि त त्यहाँको सुरक्षाको चाहिँ नि चिफलाई थाहा छ होइन, को थियो इन्सपेक्टर डिएसपी साहब को हुनुहुन्थ्यो होइन। उचित व्यवस्थापन त्यो बेला किन सकेन, के परिस्थिति आइलाग्यो त्यो त तपाईँ हामीलाई थाहा छैन होइन। तर रविजीले त्यहाँबाट निस्किँदाखेरि यसले ठिक गर्छ, अहिले यसरी बाहिर जान उपयुक्त छ, सरकारी निकायले नै बाहिर लिएर गएको भए राम्रो हुन्छ है भनेर त्यसरी पहल त्यो बेलामा किन हुन सकेन है, मलाई थाहा छैन होइन। अब उहाँ कस्तो भयो भने राम्रो उद्देश्यले चाहिँ नि सुरक्षालाई मध्यनजर राखेर निस्किनु भयो होला एकछिनलाई मानौँ, तर त्यहाँ दृश्य कस्तो देखियो भन्दा उहाँलाई नै कतै फसाउन खोजेको त होइन, सँगसँगै त्यो जुलुसहरू पनि त्यो सबै आए के, त्यसले गर्दा सबैलाई चाहिँ नि अलिकति के हो भन्ने आधार चाहिँ नि क्रिएट चाहिँ भएकै छ। हेर्नुहोस्, यहाँलाई थाहा छ आजको मितिमा पनि त्यो राम्रो भएन भनेर जनमत चाहिँ नि बाक्लिँदैछ, बाक्लिँदैछ।
बाक्लिँदैछ। अहिलेकै हालकै प्रधानमन्त्रीले नै भन्नुभएको थियो कि रबी लामिछानेलाई राजनीतिक प्रतिशोध हो, रबी लामिछानेलाई फसाउने नियत हो भनेर भन्नुभएको
हो, हिजोको दिनमा उहाँले भनेको मैले पनि सुनेको छु।
थियो।
हो,
अब चाहिँ के होला त, उहाँको प्रधानमन्त्रीको भूमिका कस्तो रहला?
होइन, हुँदैन। तपाईँको के हुन्छ भन्दाखेरि प्राइम मिनिस्टरज्यू पिएम हुनुभन्दा अगाडि रबी लामिछानेज्यूको बारेमा बोल्नुभयो, मैले पनि सुने हो। तर अब चाहिँ नि उहाँ त पिएमको चेयरमा हुनुहुन्छ होइन। यो सम्पूर्ण के यो क्षेत्राधिकार भनेको कोर्टको हो, कसैले पनि केही गर्न सक्दैन। हेर्नुहोस्, कोर्टले निर्णय गर्ने हो होइन, कोर्टले आफ्नो विवेक पुर्याउनु पर्छ। त्यो मैले किन भन्ने, त्यत्रो विवेकशील चाहिँ नि श्रीमानहरूको चाहिँ नि बेन्चमा छ, त्यो उसमा कोर्टमा छ त्यो होइन मुद्दा। अब विवेक पुऱ्याएर उपलब्ध भएको प्रमाणमाथि टेकेर तथ्य प्रमाण विश्लेषण मूल्याङ्कन गरेर उहाँहरूले निर्णय गर्ने हो होइन।
होइन, आम जनताले अहिले के भनिरहेका छन् भने सर, कोर्टले पनि न निर्दोष साबित गर्न सकेको छ न दोषी साबित गर्न सकेको छ।
अब हजुर होइन, त्यो होइन, यो के हुन्छ भने निर्दोष हुनुहुन्छ कि हुनुहुन्न अथवा दोषी हुनुहुन्छ कि हुनुहुन्न भने त्यो टाइमले निर्धारण गर्छ के, किनभने यो फेज यो
यो कुनै राजनीतिक प्रतिशोधका कारणले होइन, अरूलाई चाहिँ टाइमले निर्धारण गर्न नसक्ने, अरू व्यक्तिहरूलाई 9-9 महिना फरार हुँदा पनि उनीहरू तुरुन्त तत्कालै आएर एक दिनमै चाहिँ उनीहरूले धरौटीमा छुट्न हुने, तर रवि लामिछानेलाई चाहिँ यसरी किन अल्झाइएको छ भन्ने कुरा छ।
हो, यसको विरोधमा त हो यसको विरोधमा त मैले नै बोलेको छु, हो कि होइन भन्नुहोस् त। अहिले सरकार परिवर्तन हुनुभन्दा अगाडि पनि यो विषयमा मैले नै दशौँचोटि बोलेको छु भन्दा उहाँको र अन्य चाहिँ नि महानुभावहरूको मुद्दा एउटै होइन।
यो सरस्वती आम जनताले बुझ्दा पनि यो राजनीतिक प्रतिशोध नै हो भनेर भन्न सकिन्छ त्यो हिसाबले चाहिँ।
त्यो हिसाबले
अब चाहिँ सम्माननीय प्रधानमन्त्रीले दोषी हुन् भने जेल हाल्नु पर्यो, निर्दोष हुन् भने छोड्नु पर्यो भन्ने यो आँट राख्नुहुन्छ होला कि नै?
होइन, प्रधानमन्त्रीज्यूको कार्यक्षेत्रमा त्यो पर्दैन अहिलेलाई, तत्कालको लागि के किन पर्दैन भन्दाखेरि अहिले अदालतमा विचाराधीन छ त्यो मुद्दा।
अब म सरलाई थोरै जोडिहालेँ, मैले बुझेको सर, मैले बुझेको मलाई चाहिँ यो पहिलाको सरकारले चाहिँ मलाई के सिकायो भने, के बुझायो भने, अब प्रधानमन्त्री भइसक्यो त जे पनि गर्न मिल्यो नि, दुनियाँ नै उनकै हातमा हुन्छ, उनले चाह्यो भने जे पनि गर्न सक्छन् भन्ने मलाई बुझाएको थियो क्या सर।
हजुर भन्नुहोस्। होइन, जे पनि गरे त,
गरेको थिएँ नि
तर एउटा कुरा के हुन्छ भन्दाखेरि कोर्टको जुन विचाराधीन मुद्दा छ नि, अन्य मुद्दा पनि छ त, टोपबहादुर रायमाझी पनि छन् त, टोपबहादुर रायमाझी छन्, गृह सचिव छ, अन्य विशिष्ट त्यो बेलाका व्यक्तिहरू अहिले पनि त छन् त। तर ती सम्पूर्ण मुद्दाहरूमा जुन अदालतमा ट्रायल छ त्यो मुद्दा अदालतले नै निर्क्योल गर्छ। मैले त के भन्छु भने रविजीको मुद्दा, टोपबहादुरजीको मुद्दा, गृह सचिवको मुद्दा, अन्य मुद्दा धेरै छन् नि होइन, उच्च पदस्थ व्यक्तिहरू सरोकार, उहाँहरूले अदालती प्रक्रियाबाटै सफाई पाउनु हो भने उहाँको पोलिटिकल करियर चाहिँ नि ब्राइट हुन्छ। हेर्नुहोस्, अब अनधिकृत मार्ग चाहिँ नि हामीले अपनाएर चाहिँ नि उहाँहरूलाई रिलिज गर्न खोज्यौँ भने पहिलो कुरो त न्यायिक प्रक्रियाले नै त्यो चाहिँ अनुमति दिँदै दिन्न के त्यो। उहाँहरूको सबैभन्दा राम्रो अब चाँडोभन्दा चाँडो कोर्टले पनि प्रायोरिटीमा राखेर होइन। अब कोर्टको हेर्नुहोस् त, अब पहिला नै चाहिँ नि अब श्रीमानहरूको सङ्ख्या कम, जनशक्ति कम भन्ने सुनिन्थ्यो नि हामीले होइन। अब अहिले त झन् चाहिँ नि न्यायालयको अवस्था हेर्नुहोस् त, त्यो के अरे यो लुटेराहरूले के गरिदिएको छ
अब सर यो फागुनमा चुनाव गराइसक्ने भन्ने एउटा कुरा पनि भएको छ, सहमति पनि भएको छ होइन।
हजुर,
अब रबी लामिछाने यो चुनावमा सहभागिता हुन सक्लान् कि नसक्लान्?
त्यो कसैले पनि भन्न सक्दैन। इभेन अहिलेको राज्य सञ्चालनमा रहनुभएको
पहिलाको सरकार जसरी चलिरहेको थियो त्यसरी चलाउन थाल्यो भने चाहिँ रबी लामिछाने स्वत चुनावमा फेरि पुनः भाग लिन सम्भव त देख्यौँ हामीले होइन।
जस्तो
जस्तै पहिलाको सरकार जसरी चलिरहेको थियो त्यसरी नै यो सरकार चलाउने हो भने चाहिँ रवि सक्छन्।
हजुर होइन त, कोडियो सरकार र मुद्दाको त कुनै उनै छैन कि तपाईँको तुकै छैन, यो तालमेलै मिल्दैन। सरकार भनेको सरकार सञ्चालन एउटा कुरा हो, अदालतमा रहेको मुद्दाको ट्रायल अर्को कुरा हो कि अदालतले छोड्ने उहाँलाई, त्यसको लागि त्यसको
त्यो सब अदालतले छोड्ने हो, तर अदालत पनि प्रधानमन्त्रीबाटै चल्ने हुन् भन्ने कुरा त हामीले बुझेकै छौँ सर।
होइन। यो हो उहाँहरूकै भाग बन्न।
कानुन सम्मत छैन सर, त्यो कानुन सम्मत छैन। त्यो
तपाईँले भनेको कुरामा काट्दै काट्दिनँ नि, अकाट्य कुरामा काट्दै काट्दिनँ हो त। आजको मितिसम्म पनि एउटा स्कुल बच्चालाई त म भन्दिनँ, स्कुल पढ्ने 9-10 क्लासदेखि माथि अध्ययन गर्ने विद्यार्थीलाई सोध्नुहोस् न, न्यायालयको चाहिँ नि के अरे न्यायालयमा चाहिँ नि नियुक्ति हुन्छ नि, त्यो कसले गर्छ नियुक्ति भन्नुहोस् न। मैले भन्नै पर्दैन, ती चाहिँ नि बच्चाहरूले नै, टिन एजका बच्चाहरूले नै भनिदिन्छन्। अस्ति हो त, अस्तिसम्म पनि कतिजना श्रीमान नियुक्ति हुनु पनि 4जना, यो पार्टीको यो पार्टी भने प्रष्ट चाहिँ आएको होइन भने भागभन्डा।
मैले सिकेको त्यही नै हो सर, मैले बुझेको त्यही नै हो। भागभन्डा
अनि त हो त, त्यो न्यायालयले नै स्वीकार्नु भएको छ। हरिकृष्ण श्रीमानको अध्यक्षतामा गठन भएको चाहिँ नि समितिले दिएको निर्णयमा तपाईँले भनेकै बुँदा पनि छैन र छ नि।
छ।
अन्त फेरि त्यो कसैले भन्नै पर्दैन, यो गर्न हुन्न, अब गर्न हुन्न होइन। अब धेरै चाहिँ नि मुलुकले क्षति बेहोरिसक्यो होइन। अब अहिले त मलाई लाग्छ श्रीमानको पालामा अहिले के अरे सुशीला श्रीमानको पालामा, प्राइम मिनिस्टरजीको पालामा त त्यो हामी कल्पना पनि नगरौँ होइन। सर्भिस डेलिभरीमा उहाँ चाहिँ नि चुक्दै चुक्नुहुन्न जस्तो मलाई लाग्छ। अर्को कुरो, अब यदि चुनाव समयमा सरकारले तोकेको समयमा सम्पन्न भयो भने त्यसमा पनि तगाराहरू धेरै आउँछन्। हेर्नुहोस्, शान्ति सुरक्षाको कुरा प्रमुख रूपले चाहिँ नि अडचनको रूपमा आउँछ जस्तो मलाई लाग्छ। त्यसले गर्दा ठुला पार्टीलाई मैले पटक पटक यही रिपिट गरिरहेको छु, ठुला पार्टीको अस्तित्वलाई तत्काल चाहिँ नि सम्बोधन, अस्तित्व होइन उहाँहरू त हुनुहुन्छ नै, यो चाहिँ नि हरेक क्रियाकलापमा सहभागी चाहिँ नि गराउनुपर्छ होइन। तर एजेन्डा चाहिँ नि अब अहिलेलाई जेनजीले नै दिएको छ, त्यो एजेन्डाबाट टसमस हुनै सक्दैन गभर्मेन्ट होइन, त्यसमा क्लियर छ। आउने सरकार चाँडो टाइमली बन्यो भने हाम्रो सबैको सहयोगले अब चाहिँ नि न्यायालयलाई निष्पक्ष रूपले रहने एउटा अङ्गको रूपमा स्थापित गर्न चाहिँ नि अब चाँडो सबैले चाहिँ नि सक्रियता देखाउनुपर्छ।
अब सर केही विश्लेषकहरूले के भन्ने गर्थ्यो भने रबी लामिछाने जसरी आएका थिए, जसरी पार्टी खोले, जसरी देशकै चौथो दल बन्न सफल भए, त्यसरी नै यिनीहरू हराउँछन् भन्ने केही व्यक्तिहरूले विश्लेषण गर्थे भने अहिले त्यस्तै नै देखिएको छ।
हजुर,
अहिले सुमना श्रेष्ठले पनि अहिले पार्टीबाटै राजीनामा दिएको अवस्था छ, अन्य केही पार्टीहरूको केही व्यक्तिहरूको पनि असन्तुष्टि त्यत्तिकै नै छ। अब के होला त अब यो?
अब हेर्नुहोस्, अब रबी लामिछानेजी भित्र हुनुहुन्छ, मेन कुरा के पार्टी सभापति भन्नुहोस् न भित्र हुनुहुन्छ, उहाँ बाहिर हुनु र भित्र हुनुमा धेरै अर्थ राख्थ्यो। उहाँले प्रत्यक्ष रूपले गतिविधि गर्न सक्नुहुन्न। अन्य अन्य चाहिँ नि केन्द्रीय सदस्यहरूमा म त्यस्तो दम देख्दिनँ होइन, रविजीकै कारणले उहाँहरू आउनुभयो, त्यसमा भन्न मलाई कुनै सङ्कोच लाग्दैन। केही इमान्दार पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, मलाई पनि मनपर्छ, तर जो इमान्दार हुनुहुन्छ उहाँले रविजीको स्पिड चाहिँ नि लिन सक्नुहुन्न, त्यो क्लियर कुरा हो।
रविजी बाहिर भएको भए अर्कै माहौल बन्न सक्थ्यो होला। अब अहिले पनि उहाँ जेलमा हुनुहुन्छ, तर चाहिँ नि जनता केही होइन, अब धेरै असन्तुष्टि नभए तापनि उहाँलाई पनि अहिलेसम्म चाहिँ नि जनताहरूले मानेकै छन् होइन। पार्टी मैले पनि अब के अरे सुमना श्रेष्ठजीले हिजो राजीनामा दिनुभएको समाचार सुन्दा म पनि अचम्म माने होइन। पटक पटक तपाईँले गल्ती गरिराख्ने र त्यो गल्तीमा चाहिँ भागीदार हामी भइदिइराख्ने पनि पार्टीले बचाउ गर्नुपर्ने, अब त्यो आन्तरिक कुरा उहाँहरूको, हामी बुझ्दैनौँ।
तर केही व्यक्तिले भन्छन् यिनी सुमना श्रेष्ठ भनेको अवसरवादी रहेछन्, उनले चाहिँ पार्टीको महामन्त्रीबाट राजीनामा दिइन्, सांसदबाट राजीनामा दिन सकिनिन्, अहिले सांसद पद नै फुस्किसके पछाडि उनले चाहिँ पार्टीबाट पनि राजीनामा दिइन् भनेर भन्ने गरिन्छ।
हजुर खोइ म त हजुर
अहिले पछिल्लो समय उनी प्रधानमन्त्रीले शपथ खाने बेला पनि उनी गएकै थिइन्, उनको पनि केही स्वार्थ छ यहाँनिर अथवा केही उनले भागवण्डा पनि खोजिरहेकी छिन् भन्ने केही व्यक्तिहरूको आलोचना पनि गरिरहेका छन्।
हो देखिन्छ। पुराना नेताहरूको बारेमा भन्नुभयो भने यो स्वार्थको बारेमा मैले भन्न सक्थेँ, म उहाँलाई चिन्दिनँ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा सांसद हुनुभएपछि मात्र मैले उहाँको नाम सुने हो, म उहाँलाई चिन्थिनँ पहिला।
हो,
त्यसले गर्दा के स्वार्थ हो उहाँको होइन, निहित स्वार्थ के हो त्यो उहाँलाई नै थाहा होला होइन।
उनले त पहिलादेखि नै पार्टीप्रति अलिकति असन्तुष्टि जनाउँदै आएकी थिइन्।
81 त्यही
महामन्त्रीबाट राजीनामा दिन सक्ने व्यक्तिले त्यतिखेर सांसदबाट राजीनामा किन दिइन्, पार्टीबाटै राजीनामा किन दिइन् भन्ने
पार्टीले नै उहाँको हैसियत यहाँसम्म बनाइदिया हो होइन, हो नि, त्यही पार्टीले हो होइन।
हो नि।
शिक्षा मन्त्री इतिहासमा लेखियो नि त, पूर्व शिक्षा मन्त्री भनेर, त्यो अवसर जुराइदिएको पनि पार्टीले हो होइन।
शिक्षा मन्त्रीसम्म बनेको थिए। अनि
अब उहाँहरूको सभापति, उहाँको बिचमा अन्य चाहिँ उहाँको कलिग्सको बिचमा होइन के भयो कसो भयो, उहाँले पार्टी छोड्ने अवस्था आयो, त्यो चाहिँ नि अब भित्री कुरा अब म पनि बुझ्दिनँ होइन, सायद तपाईँ हामीलाई पनि थाहा छैन होइन। यो कुरो बाहिर आयो भने यसको टिप्पणी गरौँला। तर चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि सुरुवाती दिनमा जसरी यसले राष्ट्रिय राजनीतिमा प्रवेश गर्यो र त्यसलाई चाहिँ नि अपार समर्थन प्राप्त भयो नि, विभिन्न कालखण्डमा होइन, विभिन्न समय अन्तरका चाहिँ नि घटनाक्रमले यो पार्टीमाथि ठुलो चाहिँ नि प्रश्न चिन्ह चाहिँ उठाइदिएको अवस्था छ। सहकारी ठगीको प्रकरणमा रविजी संलग्न होलान् नहोलान्, अदालतको निर्णय त कुर्नै पर्छ। त्यो निर्णय नआउँदासम्म हामीले अदालतमा विचाराधीन रहेको मुद्दाको बारेमा हामी आफूले चाहिँ नि नागरिक तहबाट फैसला सुनाउँदै हिँड्न हुन्न। हेर्नुहोस्,
अब सर अन्तिम अन्तिममा पनि छौँ। जस्तै हामीले सुनेको सुन्नमा आएको केही प्रहरीका उच्च अधिकारी, पूर्व प्रहरीका उच्च अधिकारीहरू पनि केही एउटा पुगे अरे, प्रधानमन्त्रीलाई नै भेट्न केही अवसरहरू खोज्न पुगे अरे भन्ने कुरा हामीले सुन्नमा आएको थियो सर। तपाईँ चाहिँ जानुभयो कि भएन सर? तपाईँलाई त्यो लोभ लालच भन्ने छ कि छैन?
म जान्न। तपाईँहरूको मिडियामा बोलेर पनि त सेवा गर्न सकिन्छ नि।
हो,
सेवा गर्नको लागि पदमै जान पर्छ र? पर्दैन। राष्ट्र सरकार, कुनै पनि सरकारले, अहिलेको मात्र होइन, कुनै पनि सरकारले हाम्रो कुनै पनि किसिमको सहयोग माग्यो भने हामी तयार हुनुपर्छ। अहिले पनि एभ्री मन्थ हाम्रो ब्याङ्कमा नेपाल सरकारले पेन्सन पठाउँछ, हामी खान्छौँ होइन। हामीले पनि दायित्व निर्वाह गर्नुपर्छ। सरकारले दिएको दायित्व कुनै पनि बेला अप्ठ्यारो परिस्थितिमा पनि दायित्व हामीले वहन गर्नुपर्छ। त्यसको अर्थलाई मैले के अरे मलाई यही पद चाहियो, म पनि एकदम तयार छु, म चाहिँ नि निष्पक्ष रूपले काम गर्छु भन्दै म चाहिँ नि आफ्नो विज्ञापन गराउँदै हिँड्दिनँ। मलाई आवश्यकता पनि छैन।
होइन सर, तपाईँहरू भने त राष्ट्रसेवक हो, 30-32 वर्ष तपाईँहरूले राष्ट्र सेवा, राष्ट्रिय र जनताको सेवा गरेर आउनुभएको व्यक्ति, फेरि अझै पनि राष्ट्रकै सेवा गरौँ जनताकै सेवा गरौँ भन्ने लाग्दैन सर?
हो, मैले 29 वर्ष काम गरेँ। हो हो, लाग्छ। म खोजी गर्दै हिँड्दिनँ। म तपाईँलाई तपाईँको मिडियाबाट भन्दैछु, कसैको दैलोमा पनि म जान्न। भोलिका दिनमा पनि, आज त गएको छैन भने म भोलिको दिनमा किन जान्छु? म जाँदै जान्न कसैको दैलोमा पनि। सरकारले, व्यक्तिले होइन, नेपाल सरकारले यो ठाउँमा आइज, तैँले पेन्सन खाइरहेछस्, काम गर त, तैँले मिडियामा बोलेको कुराहरू हामीले पनि सुनिरहेछौँ, ल हामीलाई सहयोग गर भन्यो भने, जस्तो चाहिँ नि क्षेत्रमा गएर सहयोग गर भने पनि म त तयार हुन्छु। तर मलाई यो विज्ञापन गर्दै हिँडाउनु छैन, म जान्न पनि। यहीँ बसेर सरकारले केलाई चाहिँ नि म चाहिँ नि बोलेर भए पनि सेवा गर्न सकिरहेको छु भने मेरो लागि त्यही नै खुसीको क्षण नै चाहिँ नि त्यही हो।
सरकारलाई तपाईँको यही स्थानबाट समर्थक रहिरहनेछ, खबरदारी रहिरहनेछ।
हो, राम्रो राम्रो कामको लागि त म जहिले पनि होइन, हिजो पनि राम्रो काम गर्ने गभर्मेन्टलाई, गभर्मेन्ट त अब कालान्तरको गभर्मेन्ट, समग्र गभर्मेन्ट नै इमान्दार त कहाँ देखियो र?
त्यसभित्रका केही पात्रहरू त राम्रा थिए नि, एमाले, काङ्ग्रेसका अन्य दलका राम्रा छन् नि, अहिले पनि छन् त राम्रा। काङ्ग्रेसकै एकजना युवा नेताले 1.5 महिना अगाडिदेखि बोले होइन, अरू कसैले बोलेको छैन। प्लिज आदरणीय शीर्षस्थ नेताजीहरू नामै लिएर तपाईँहरू विश्राम गरिदिनुहोस्। जुनदेखि तपाईँ नेपालको राजनीतिमा विश्राम गर्नुहुन्छ तबदेखि बल्ल राम्रो चाहिँ नि के अरे दृश्यहरू हामी देख्छौँ। बोले होइन, त्यो कुनै युवा नेताले बोल्या छ? दमित भएर बस्नुभयो कि उहाँहरू बोल्नु पर्थ्यो। अहिले पनि छ, सबै पार्टीमा छ, राम्रा राम्रा हुनुहुन्छन्। उहाँहरूलाई पनि नेपाल सरकार, अहिलेको सरकारले उहाँहरूको पनि क्षमता तत्काल चाहिँ नि प्रयोग लिनुपर्छ, गर्नुपर्छ। हेर्नुहोस्।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।